लगभग मेरो चाहिँ 35 चान्चुन खर्च भएको छ हैन।
One and only Rajkumar Karki.
Rocket
Hello भन्यो।
हेलो भन। उफ उफ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हाल खबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ। होइन, मेरो मात्र भन्न मिलेन अहिले त, हाम्रो भन्नु पर्यो मैले है। जिन्दगी फेरिसकेको छ, मुहार फेरिसकेको छ मेरो जिन्दगीले। यहाँ पछाडि हुन्छ हाम्रो स्नेहा चाहिँ। हेलो भन्नुहोस् भ्लगमा, केही दुई शब्द अरू केही भन्नु छ?
हेलो।
हामी कहाँ जाँदैछौँ भन्नुहोस् त?
हामी सिस्नेरी गइरहेछौँ।
कहाँ?
सिस्नेरी।
सिस्नेरी रे है। ल हल्का इङ्ग्लिस पारामा उहाँले भनिदिनु भयो। र हाम्रो राजु कार्की र रकेट कार्कीलाई पनि स्वागत छ भ्लगमा। रकेट
हेलो भन्यो।
हेलो भन्। उफ उफ।
यहाँ हेर्नै मन लाग्यो।
कहाँ?
हस्पिटलमा।
ए ल, ऊ हस्पिटल बसेको नि यहीँ हो नि त, अनि त्यही भएर हस्पिटल हेर्न मन लाग्दैन अरे। रकेट, हाम्रो रकेट यति ठुलो भइसक्यो ल। तर हामी चाहिँ सिस्नेरी जान लाग्यो। अफसोसको कुरा भनेको चाहिँ होइन, यस्तो पानी अघि यस्तो परेको थियो, रोकेको थियो, फेरि पनि पऱ्यो। तर हामीले हार नमानिकन हाम्रो गन्तव्यतिर हामी लाग्न थाल्यौँ होइन। अहिले चाहिँ हामी कुलेश्वर फ्रुट्स मार्केट जाँदैछौँ हाम्रो सन्तोष ब्रोलाई लिनलाई, अनि उहाँलाई लिएर हामी दक्षिणकाली हुँदै सिस्नेरी।
हामी हातैले मान्दैन
त्यही खुसियालमा धेरै पछि तपाईँहरूलाई रकेटसँग है भेटाएको छु। मेरो प्यारो गोर्खाली दाइको स्टिकर यहीँ छ है, मेरो हातमै रहिरहन्छ जति बेला पनि।
रकेट रकेट यता हेर।
बाटोमा जाँदा जाँदा अब अहिलेको ताजा ताजा फ्रेस आल्चा होइन खानु परिहाल्यो।
यसले एउटा ल्याउनु पर्यो पन्ध्र सोनामा मण्डली फुल एन्ड भेज
श्रीमतीजीलाई हाम्रो एकदम मनपर्छ अरे होइन, बिरामी मान्छेलाई यो त खाना भइहाल्छ। टन्नै रहेछ यहाँनिरकोमा है। दक्षिणकाली नगरपालिका 8 राम्चे भन्ज्याङ है, राम्चे भन्ज्याङमा आल्चा किन्दैछौँ। रकेटजीको पनि सुसु गर्ने टाइम भइरहेको छ। रकेटजी के छ, सुसु नगर्ने? आऊ सुसु गर्न आऊ।
तिम्रो बिरामी थियो होला, तिमी गाडीमा गएर बस त, पेट दुखेको मान्छे फेरि पानी
किन्यौ? हल्का पुसेर खाऊ त ल,
पुसेर त आएर
छिटो छिटो पुसेर खाऊ न एउटा, खाएर नि छिटो गममै।
अनि कसरी
खै कस्तो रहेछ? ए ल दामी रहेछ ल। मिठो छ यार। अहिले चाहिँ हामी सिस्नेरी छिर्ने ठ्याक्क बजार आइसकेको छौँ है। बजार भन्दा नि यो ठाउँलाई सिस्नेरी 3 भन्दो रहेछ है, सिस्नेरी 3। अब चाहिँ हामी यहाँबाट ट्याक्क लाएर लेफ्ट जान्छौँ है। ल सिस्नेरी बजारबाट आएपछि लेफ्टतिर लाग्छौँ हामी यो झोलुङ्गे पुलतर्फ है। यताबाट माथिबाट गयो भने हेटौँडा वीरगन्ज कहाँ कहाँ जानु मन लाग्छ त्यहाँ त्यहाँ पुगिन्छ। दामी पुरै खोला नाला तार्दै हामी सिस्नेरी नेचुरल स्विमिङ पुल जाँदैछौँ।
आइपुग्यो।
हामीले चाहिँ अहिले पछाडि हाम्रो एकजना दिदीलाई हामीले लिफ्ट दिएको छौँ है। रकेटजी काल बा ठिक भा, तपाईँ पनि सिस्नेरी आइस है। ल हाम्रो दिदी चाहिँ भाडा ओके दिदी बाई। ल हामी चाहिँ गाडी यतै माथि राख्छौँ है। यसरी पुल छ यहाँ। ल यहाँ हाम्रो रकेट पनि छ, हाम्रो दाइ। यो लड्कीले चाहिँ के छ मान्छे भयो तँलाई खै रकेटलाई बचाउनु तिमीले भनेको अनि तिमी आफै डराएर हुन्छ उसलाई त। बाटै यही हो क्या? ल ल राजु अगाडि हिँड। आइज आइज आइज। बाटै यस्तै हो त, कहाँ म यहाँ जान्न भन्नुहुन्छ? अलिक ध्यान दिएर है, ढुङ्गामा चिप्लेला।
एकछिन प्लिज वेट। यो कहाँ हो?
आऊ न छिटो।
यहाँबाट जाने होइन, म त।
हेर्छु।
हामी माथितिरै जाने हो क्या।
म त सफोकेसन भइसक्यो यस्तो। एकछिन प्लिज।
आउन आऊ, त्यहाँ हेर्दै आऊ है बिस्तारै। रकेटै साइको भइसक्यो। ल हिँड न, हिँड, अगाडि हिँड तिमी। ध्यान दिएर है, ध्यान दिएर लड्छ, चिप्लिन्छ।
म त त्यही होला भनेर।
हिँड न, हिँड छिटो। रकेट।
रकेट आएको
रकेट र रकेटको आमा। सिस्नरी पोल्ला यहाँ। हामी चाहिँ हल्का मासतिर जान लागेको क्या। रकेट र म चाहिँ एक्साइटेड भएर अगाडि आइसकेको छौँ। रकेट खै तेरो मम्मी खै?
रकेट आएको।
कलकल पानी त्यसै हुन्छ त अनि।
कस्तो लागिरहेको यहाँ?
कस्तो मजा आइरहेको।
तातो गइरहेको छु।
त्यो म त अघिदेखि सातो गएर कहाँ कहाँ हो?
Right right.
माथि माथि।
मैले भने हो कि लडाउँछ।
तानिदिरहेको।
त्यो मोसन समातेर हिँड्न सक्नु पऱ्यो नि।
ल पानी चाहिँ एकदमै चिसो छ है, मैले टच गर्न लगाएँ। उही डेन्जर चिसो छ यार। चिसो है? कहाँदेखि आएको तिमी? ल मेरो भाइ चाहिँ जनकपुरदेखिबाट सिस्नेरी है। भ्लग बनाइरहेको छु है। है एकदम है, सोचे भन्दा चिसो क्या, ढिलो पनि आयो नि त। अनि अब काठमाडौँ जाने कि जनकपुर फर्किने? जनकपुर जाने है। आजै आएको है? ए काठमाडौँ गएर आएको। पानीभित्र हेरौँ है त। ल शिवाजी प्रकट हुनुभएको छ। ल है रकेटलाई सिस्नेरीमा है त। ल दामी स्विमिङ भयो होइन, यस्तो जाडो भयो होइन। अनि त्यसपछि ओहो पानीभित्र पुरै आँखा हेऱ्यो, माछाहरू हेऱ्यो है। श्रीमतीजीलाई चाहिँ खेल्न पाएन, अलिक बोर लागेको जस्तो छ। गाइजहरू पनि आउँदैछन् दुईजना। अब हाम्रो यहाँ पुरै हाइकिङ ट्रेकिङ जस्तो बाटो। ओइ हिँड हिँड, यसले यस्तो तान्छ यार, यसको पावर धेरै छ क्या यार। रकेटजी यता यता आइज। रकेटको चाहिँ होस्, यसलाई सिस्नोले पोल्यो, यसलाई सिस्नोले पोल्यो। जहाँ पनि मुख लान्छस् नि, यसलाई सिस्नोले पोल्यो क्या। हिँड हिँड ल, हिँड हिँड हिँड। यहाँ पनि छ है खेल्ने ठाउँ। अहिले ड्रोन सटमा पनि हेर्नुभयो होला। यसलाई बवाल एडभेन्चर भइरह है।
रकेटलाई पुरै एडभेन्चर भइरहेको ऊ तर एडभेन्चर। ओइ फेरि सुस्नु, ओइ सिस्नु। यसको चाहिँ खतरा घाउ भएछ अघि ढुङ्गामा ठोक्केछ है। यहाँ नि घाउ भएछ, पछाडि खुट्टामा पनि घाउ भएछ। ल हिँड, हिँड, हिँड। सिस्नो है सिस्नो गाइस, हिँडेको हेर यिनीहरू। है रकेटले तिमीलाई कुरिराख अगाडि अगाडि गएर। ल अब चाहिँ हाम्रो केपबाट जानुपर्ने हुन्छ है। कहाँ डराएको त हिँड्ने हिँड, यो डराएको हेर्ने, हिँड्ने हिँड, हिँड्ने हिँड, हिँड छिटो। यो डर यता उता होइन, यता यता, यो डराएको हिँड अगाडि हिँड अगाडि। ल यस्तो एडभेन्चर छ है यहाँ, एडभेन्चर छ एडभेन्चर। र यहाँ त बाटै देखिएन है, मैले अब क्यामेरा बन्द गरेँ। ल हामी चाहिँ फाइनल्ली बाहिर निस्क्यौँ है। यहाँ भयो इन्ट्री पोइन्ट। सो हाम्रो हल्का एनर्जीहरू एकदम लस भएको छ, स्विमिङ धेरै गऱ्यो नि त होइन, त्यही भएर टक्क रेड बुल है। ल ल हामी चाहिँ तौदह नजिकै आइसकेको छौँ। अब हामी यहाँ, हामीहरू पहिला एउटा निगाले भन्ने रेस्टुरेन्ट थियो यहाँ, त्यसलाई चाहिँ परिवर्तन गरेर अहिले धेरै कुराहरू चेन्ज भएको छ होइन। विन्डी हिल छ यता, नयाँ ठाउँमा चाहिँ ट्याक्क लाएर रकेट पनि सँगै। ए भ्लग भ्लग। ल मेरो श्रीमती जेको चाहिँ अस्ति लास्ट टाइम आउँदाखेरि यहाँ बस्न पाएको थिएन, प्याक भएर है।
अब हेर्नुहोस् है म यहाँ कसरी चढ्छु।
ल अलि है राम्रोसँग चढ है बिरामी मान्छे।
चप्पल खोलेर त चढ्नु।
त्यहाँ फेरि जुत चप्पल यहाँ खुट्टा छिर्ला नि यहाँ फेरि, ध्यान दिएर ल, डराएको हेर्नु त।
के डराएको डराएको?
ल मजा आयो।
कस्तो मजा।
ल ए ल
ओए ओए रकेट कहाँ गएको छ नि?
पैसा त झर्ला।
ओए लड्यो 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 जडी लड्यो ल।
यो कस्तो
ल रमाइलो रमाइलो।
आऊ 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 ल ओइ, त्यसलाई खुब गन्ध आइरहेको त खानेकुरा।
अर्डर पनि।
रकेट आऊ आऊ आऊ। टिकटक बनाएको रे, wow.
One and only Rajkumar Karki.
The next day.
So तनावको कुरा भनेको चाहिँ होइन, हिजो अब सिस्नेरीबाट मोबाइल चाहिँ डाइरेक्ट मेरो चाहिँ मोबाइल चाहिँ हाम्रो the next स्टोरमा आएर चाहिँ मर्मत भएको छ होइन। ल मेरो यो चाहिँ ओरिजिनल डिस्प्ले, मैले फोनमा पनि ओरिजिनल डिस्प्ले फिट गरिसकेको छु होइन। हिजो जस पहिला पनि मैले डुबाएको थिएँ, तर पहिला चाहिँ त्यस्तो अब केही पनि भएको थिएन, ए केही हुँदैन भनेर पानीभित्र भित्र माछा हेरेको, माछा तपाईँले हेर्नुभयो होला नि भिडियोमा होइन। सो त्यही माछाहरूले चाहिँ सराप्यो होला होइन, डर लाग्यो होला नि तिनीहरूलाई। अनि डिस्प्ले चाहिँ चेन्ज भएको छ है। लगभग मेरो चाहिँ 35 चान्चुन खर्च भएको छ होइन, अझ डिस्काउन्ट गरिदिनु भएको छ। ओरिजिनल डिस्प्ले त मलाई जहाँसम्म लाग्छ 40, 42, 45 पर्न आउँछ होला है किनेर फिटिङ गरेर चाहिँ, तर मलाई चाहिँ हल्का डिस्काउन्ट गरिदिनु भएको छ, त्यसमा म खुसी छु। अनि मैले चाहिँ the next store हाम्रो mobile house Mahabauddha mobile house the next स्टोरमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ है। यहाँ चाहिँ ग्यारेन्टी साथ बनाइदिनुहुन्छ मोबाइल, म त्यसमा खुसी छु। सँगसँगै हाम्रो साइडमा हाम्रो मोबाइल मर्मत केन्द्र, त्यहाँ पनि हाम्रो स्टिकर देख्न सक्नुहुन्छ है। सो यहाँ पनि तपाईँहरू आउन सक्नुहुन्छ, त्यहाँ आउनु यहाँ आउनु सेम नै हो। सो thank you फेरि एकचोटि हाम्रो the next store नयाँ सपको लागि होइन। र यो भ्लगलाई पनि म यहीँ इन्ड गर्न चाहन्छु।
तर यहाँभन्दा अगाडि एकचोटि मोबाइल मेरो कसले फिट गर्दा त त्यो दाइलाई म देखाउन चाहन्छु। हेर्दाखेरि यत्रो सानो छ त्यो दाइ होइन, काम चाहिँ ठुलो छ। एकचोटि गरेर देखाउन जानु होला है। सो यहाँ हाम्रो गाइजहरू पनि हुनुहुन्छ, यसो हेलो हेलो हेलो। ल यहाँ यसरी कामहरू पनि भइरहेको छ। एक मात्र दाई राकेश दाई हो। ल डाक्टर साहब चाहिँ हाम्रो उहाँ नै हो है। राम्रो छ, यहाँभन्दा राम्रो त तपाईँ अब बिहा गर्नुपर्छ है। ल thank you है। ल मेरो मोबाइल चाहिँ यहीँ बनेको छ। अनि यहाँको चाहिँ तपाईँहरू चाहिँ सेकेन्ड फ्लोरमा आउन सक्नुहुन्छ है मोबाइल हाउसको। ल हेर्नुहोस् है। ल बाई बाई गाइस, चुना लाग्यो चुना।